EPS topic text book chapter 24 को 정보मा छ 한국의 은행। 한국 भनेको कोरिया, 한국의 कोरियाको, अनि 은행 भनेको ब्याङ्क। र यो 정보मा चाहिँ कोरियाको ब्याङ्कको बारेमा व्याख्या गरेको छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ ब्याङ्क भनेर लेखेको छ, अनि डेस्कहरू छ, 1 नम्बर डेस्क, 2 नम्बर, 3 नम्बर भनेर कर्मचारीहरू देख्न सकिन्छ। र अब चाहिँ यो पहिलो प्याराग्राफतर्फै लागौँ। यसमा भनेको छ 한국에서 कोरियामा 생활할 때 जीवनयापन गर्ने बेलामा 필요한 것 भनेको आवश्यक पर्ने कुरा 중에 भनेको मध्येमा 하나는 एउटा, एउटा चाहिँ 은행 भनेको ब्याङ्क, अनि 계좌 भनेको खाता, 개설하다 भनेको खोल्ने 것입니다 भने हेर्नुहोस् त, कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुराहरू मध्येको एउटा प्रमुख के रहेछ, ब्याङ्क खाता खोल्ने भन्ने रहेछ। 계좌가 있어야 bank खाता भयो भने 예금 भनेको पैसा जम्मा, 송금 रेमिट्यान्स, 외환 거래 भनेको विदेशी मुद्राको कारोबार, 등 आदि, 다양한 विभिन्न, 금융 भनेको वित्तीय है, 금융 서비스를 वित्तीय सेवाहरू चाहिँ 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 회사에서 받는 कम्पनीबाट प्राप्त गर्ने 임금도 भनेको तलब पनि 보통 प्राय 개인 계좌로 भनेको व्यक्तिगत खातामा अथवा खातातिर 이체 되기 때문에 transfer हुने भएको कारणले 한국에서 कोरियामा चाहिँ 생활하기 위해서는 जीवनयापन गर्नको लागि 은행 계좌가 भनेको ब्याङ्क खाता चाहिँ 꼭 있어야 합니다 अनिवार्य हुनुपर्छ भनेर भनेको छ। र म सरल नेपालीमा भन्छु, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्येको एउटा महत्त्वपूर्ण भनेको चाहिँ ब्याङ्क खाता खोल्ने कुरा हो। खाता भयो भने पैसा जम्मा, त्यस्तै पैसा रेमिट यो अनि विदेशी मुद्राको कारोबार आदि विभिन्न वित्तीय सेवाहरू प्रयोग गर्न सकिन्छ। कम्पनीबाट प्राप्त गर्ने तलब पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर हुने भएको कारणले कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्क खाता अनिवार्य हुनैपर्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यहाँ यो मिनिङ याद गर्नुहोस् त, अघि मैले भनेको पनि थिएँ, यो 예금 भनेको चाहिँ पैसा जम्मा गर्नुको, ब्याङ्कमा पैसा जम्मा गर्नु, अनि 송금 भनेको चाहिँ पैसा रेमिट गर्नु, भन्नुको अर्थ रेमिट्यान्स गर्नु के, पैसा पठाउनु, अब कोरियाबाट नेपालतर्फ पैसा पठाउनु 송금 भयो। अनि 외환 거래 भनेको विदेशी मुद्राको कारोबार है। यो मिनिङहरूलाई चाहिँ याद गर्नुहोला। अरू मिनिङ मैले अगाडि व्याख्या गर्दा पनि भनेको छु, तिनलाई पनि टिपोट गर्नुहोला। त्यस्तै दोस्रो प्याराग्राफमा छ 계좌를 개설할 때는 खाता खोल्ने बेलामा 여권 पासपोर्ट, 외국인 등록증 विदेशी परिचय पत्र 과 सँगै 함께 है, 과 함께 सँगै 임대 계약서 भनेको घरभाडा सम्झौता ना अथवा 공과금 청구서 भनेको यो उपयोगिता बिल अथवा युटिलिटी पेमेन्टको, खानेपानीको भयो, बिजुलीको भयो, ग्यासको त्यो पैसा तिरेको रसिद हुन्छ नि, जसलाई चाहिँ 공과금 청구서 भनेर भन्छ। 공과금 청구서 와 भनेको उपयोगिता बिल जस्ता, 같이 भनेको छ जस्ता 한국 कोरिया 내 भित्रको यो 거주지를 भनेको बसोबासलाई अथवा बसोबास भन्ने हुन्छ है, 거주지를 बसोबासलाई 증명할 수 있는 प्रमाणित गर्न सक्ने कागजहरू चाहिँ 서류가 कागजहरू चाहिँ 필요합니다 आवश्यक पर्छ। 그리고 साथै 은행마다, 은행 भनेको ब्याङ्क, 마다 भनेको पछि, 외국인 विदेशी, 고객을 भनेको ग्राहकको 위한 लागि 서비스가 다르기 때문에 भनेको ग्राहकको लागि चाहिँ सेवाहरू 다르다 भनेको फरक हुनु, 다르기 때문에 फरक हुने कारणले 해당 भनेको सम्बन्धित, 해당 은행에 भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट भनेको वेबसाइट ना अथवा 고객 센터를 भनेको यो 고객 센터 भनेको ग्राहक सेवा केन्द्र भन्ने हुन्छ नि त्यो है। 고객 센터 भनेको ग्राहक सेवा केन्द्र 통해 माध्यम है, त्यो ग्राहक सेवा केन्द्रको मार्फत चाहिँ हामीले के गर्न सकिने भयो भन्दा 구체적인 वास्तविक 상황을 अवस्थालाई 확인한 후 check गरे पछाडि 가장 भनेको सबैभन्दा, 적합한 भनेको उपयुक्त है, 가장 भनेको सबैभन्दा, 적합한 उपयुक्त 은행을 ब्याङ्कलाई 선택하는 ब्याङ्कलाई छनौट गर्ने 것이 좋습니다 कुरा राम्रो हुन्छ भनेको छ। र अब यसलाई फेरि सरल नेपालीमा भन्छु है।
अब कोरियामा चाहिँ खाता खोल्ने बेलामा पासपोर्ट, विदेशी परिचय पत्र सँगसँगै घरभाडा सम्झौता पत्र अथवा उपयोगिता बिल, युटिलिटी पेमेन्टका बिल, खानेपानीको भयो, बिजुलीको भयो, तिनीहरू बिल जस्ता कोरियाभित्र बसोबास प्रमाणित गर्न सक्ने भनेको म कोरियाभित्र बसेको छु, कोरियामा भएको मान्छेले पो खाता खोल्न सक्यो त, विदेशमा अब नेपालमा भएर अहिले कोरियामा खाता खोल्न त मिल्दैन, यो कोरियामै छ, यहाँ केही प्रायोजनका लागि खाता खोलेको हो भनेर त्यो प्रमाणित गराउनको लागि, यो मान्छे कोरियामै छ भनेर प्रमाणित गराउनको लागि चाहिँ के चाहियो, घरभाडा सम्झौता पत्र अथवा युटिलिटी पेमेन्टहरू, पानीको बिल अनि त्यस्तै बिजुलीको बिल, ग्यासको बिल चाहियो के। त्यस्तो कागजहरू चाहिँ जसले चाहिँ बसोबास प्रमाणित गर्न सक्छ त्यस्ता कागजहरू आवश्यक पर्छ। साथै ब्याङ्क पछि चाहिँ विदेशी ग्राहकको लागि दिइने सेवाहरू फरक हुन सक्ने भयो के। अब कसैले चाहिँ तपाईको पासपोर्ट र विदेशी परिचय पत्र भयो भने पनि ओके भन्ला, कसैले चाहिँ घरभाडा सम्झौता पत्र जुन चाहिँ इम्देखि आएको हुन्छ त्यो कम्पलसरी बनाउला। त्यो अनुसार चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन सक्ने भएको कारणले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक सेवा केन्द्र मार्फत वास्तविक विवरण चेक गरेपछि, भनेको के के सामान आवश्यक पर्छ भन्ने कुरालाई चेक गरेपछि सबैभन्दा उपयुक्त ब्याङ्कलाई छनौट गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो दोस्रो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ हाङ्गुके उन्याङुन कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय फ्याङिल कार्यदिन है। यो फ्याङिल भनेको सोमबारदेखि, अब आइतबार शनिबार बिदा हुने भयो, छुमाल भयो, अनि यो सोमबारदेखि शुक्रबारसम्मको दिनहरूलाई चाहिँ फ्याङिल भनेर भन्छ। कोरियाको ब्याङ्क चाहिँ प्राय कार्यदिनमा ओजन आहोप्सीबुथ बिहान 9 बजेबाट ओहु नेसीकाजी बेलुकाको 4 बजेसम्म यङअपुल हागो भनेको कारोबार गर्छन् र खोङहिविल इना सार्वजनिक बिदा अथवा छुमारेनुन सप्तान्तमा चाहिँ मुनुल ढोका एलजी आन्सुम्निदा ढोका खुल्दैन भन्नुको मतलब ब्याङ्क बन्द हुन्छ। खुरेस त्यसैले फापुन छिकचाङिन्दुरुन भनेको व्यस्त कर्मचारीहरू चाहिँ भनेको अब विभिन्न कम्पनीमा काम गर्ने कर्मचारीहरू एकदम व्यस्त छन् भने हाम्रै कुरा गरे हामी व्यस्त भयौँ भने चाहिँ उन्नेङुल छिकचप भनेको ब्याङ्कमा आफै फाङमुन हागिबोदा भनेको आफै जानुभन्दा है, प्रत्यक्ष जानुभन्दा ब्याङ्कमै उपस्थित भएर काम गर्नुभन्दा चाहिँ खाकाउन गोसे भनेको नजिकैको ठाउँमा इन्नुन रहेको एटिएमउल भनेको एटिएम है, अटोमेटिक टेलर मेसिन भनेर भन्छ, यो पैसा निकाल्ने मेसिन। कोरियामा चाहिँ जम्मा गर्न, निकाल्न, डिपोजिट सबै मिल्छ। त्यो एटिएम हुन्छ त्यसलाई चाहिँ इयोङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट इना इन्टरनेट अथवा स्मार्टफोनुल स्मार्टफोनलाई इयोङ हाय प्रयोग गरी उन्नेङ इरुल ब्याङ्किङ काम सरी उन्नेङ इरुल फोन भनेको ब्याङ्किङ कामलाई चाहिँ गर्ने ख्याङ्गुगा अवस्था चाहिँ मान्सुम्निदा धेरै हुन्छ भनेर भनेको छ। र यसको पनि एकचोटि सरर भनौँ, कोरियामा चाहिँ ब्याङ्क अथवा कोरियाको ब्याङ्क चाहिँ प्राय कार्यदिन भनेको सोमबारदेखि शुक्रबारसम्म चाहिँ बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म खुल्छ र त्यहाँ कारोबार हुन्छ भने सार्वजनिक बिदा र सप्तान्तमा चाहिँ ब्याङ्क बन्द हुन्छ। त्यसैले व्यस्त कर्मचारीहरू, विभिन्न कम्पनीमा काम गर्ने व्यस्त कर्मचारीहरू, तपाईँ हामीहरू नै कोरियामा भएको मान्छेहरू चाहिँ ब्याङ्कमा आफै जानुभन्दा व्यस्त छ र आफै जान पाएन भने चाहिँ आफ्नो कम्पनीको नजिकै रहेको एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरी ब्याङ्किङ काम गर्ने अवस्था पनि त्यहाँ चाहिँ धेरै हुन्छ भनेर व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ छोइगुनेनुन भनेको हालसालै अथवा आजभोलि चाहिँ यङअपजम, यो यङअप भनेको चाहिँ कारोबार अथवा व्यवसाय भन्न सकियो, अनि जम भनेको पसल भयो। यसले भन्न खोजेको चाहिँ ब्याङ्कलाई भन्न खोजेको, कारोबार गर्ने ठाउँ चाहिँ अप्सी नभई इन्टरनेट इना इन्टरनेट वा मोबाइल एपुल भनेको मोबाइल एपको थोङ्गे माध्यमबाट उन्नेङ अम्मुरुल भनेको ब्याङ्किङ कारोबार छरिआदा मिलाउनु, छरिहानुन मिलाउने, इन्टरनेट छन्मुन उन्नेङदो भनेको इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गेसुम्निदा देखिन्छन्। थायाङहान विभिन्न खुम्युङ सर्भिसहरू वित्तीय सेवालाई फेल्लिहागे सहज तरिकाले अथवा सहज गरी योङ आल्सु इस्स प्रयोग गर्न सकिने भएर इन्टरनेट छन्मुन उन्नेङ इन्टरनेट विशेष ब्याङ्कका खोगेकी ग्राहकहरू चाहिँ छम्छा बिस्तारै नोल्गो सुम्निदा वृद्धि भइरहेका छन् भनेको छ। सुरुमा के बुझ्नुहोस् भन्दा यो तपाईको इन्टरनेट छन्मुन उन्याङ भनेको चाहिँ एप्लिकेसनबाट चलाउन मिल्ने, मोबाइलबाटै चलाउन मिल्ने ब्याङ्क जस्तो भयो क्या, हाम्रो अब मोबाइल ब्याङ्किङ जस्तै भनेर भन्न सकिन्छ है। र त्यो माध्यमबाट चाहिँ हामीहरूले चाहिँ विभिन्न ब्याङ्किङ कारोबारहरू गर्न सकिने भयो क्या, पैसा पठाउन, पैसा अब कसैलाई ट्रान्सफर गर्नु पर्यो, कसैलाई तिर्नु पर्यो, हरेक कुरामा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यही भएर अब ब्याङ्क नै, प्रत्यक्ष ब्याङ्क नै नगइकन पनि इन्टरनेट अथवा मोबाइल एपको माध्यमबाट चाहिँ विभिन्न पेमेन्टहरू गर्न मिल्छ। अब त्यो भन्न खोजेको र यहाँ के भनेको छ त्यो पनि हेरौँ। हालै व्यावसायिक ब्याङ्क अथवा व्यावसायिक पसल अथवा त्यो भनेको ब्याङ्क नभई इन्टरनेट वा मोबाइल एपको माध्यमबाट बैंकिङ कारोबार मिलाउने इन्टरनेट विशेष ब्याङ्क पनि देखिन्छन्। विभिन्न वित्तीय सेवालाई सहज गरी प्रयोग गर्न सकिने भएर इन्टरनेट विशेष ब्याङ्कका ग्राहकहरू चाहिँ बिस्तारै वृद्धि भइरहेका छन्। त्यो सहजताको कारणले मान्छेहरू बढिरहेका छन् भनेर यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्य यस्तै नयाँ नयाँ भिडियो, 정보 문화 त्यस्तै च्याप्टर वाइज वर्ड मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।